दुवै मृगौला किडनी फेल भएर धादिङको नीलकण्ठ नगरपालिका 14 धुवाकोट पातलेका सुर्जेन तामाङ 4 वर्षदेखि थला परेका छन्। 2071 साल फागुनमा 81 घरकै आँगनमा ढलेपछि उपचारको लागि अस्पताल जाँदा दुवै मृगौला फेल भएको चिकित्सकहरूले बताएका थिए। आर्थिक अवस्था कमजोर र आर्थिक उपार्जनको बाटो कम हुँदा अहिले उपचारमा समस्या भएको छ। भारतको बनारस अस्पतालमा सुर्जेनको दुवै मृगौला काम नलाग्ने गरी बिग्रिएको एन्ड स्टेज रेनल डिजिज अर्थात् मृगौला बिग्रेर अन्तिम स्थितिमा पुगेको र उक्त उपचारमा धेरै खर्चिलो हुने सिफारिस गरेको छ। गाउँमै ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्दै आएका सुर्जेनको परिवारलाई उपचार गर्न आर्थिक अभाव छ। सम्पत्तिको नाउँमा गाउँमा रहेको एउटा सानो घर र पाखो बारी मात्रै छ। तामाङले पीडा पोख्दै भने, कसैले दया गरेर उपचार खर्च जुटाइदिए अलि दिन बाँच्ने आशा छ।
म किडनी रोगले विगत 71 सालदेखि पीडित छु। मैले धेरै ठाउँहरू धाएँ र धाउँदाखेरि पनि अहिले निको भएको छैन। डाक्टरले भन्नुहुन्छ मलाई चेन्ज गर्नुपर्छ कि त डायलिसिस गर्नुपर्छ भन्दै हुनुहुन्छ। त्यसको लागि खर्चहरू जुटाउन अलिक गाह्रो भइरहेछ। पहिला त दिदीबहिनीहरूले दिइरहनु भएको थियो, अहिले दिएको छैन। त्यसकारण तपाईँहरूले आफ्नो मन अनुसार अलिअलि सहयोग गरिदिनुहुन्छ भने केही दिन बाँच्छ कि भन्ने आश छु।
परिवारले आफूसँग भएका जायजेथा बेचेर उपचारमा लागि खर्च गरिसकेका छन्। गाउँबाट खोजेर ल्याएको ऋण समेत सकिएपछि भने आर्थिक अवस्थाकै कारण बचाउन नसकिने हो कि भन्ने चिन्ताले परिवारलाई सताएको छ। हाल दिदीसँग नीलकण्ठ नगरपालिका 4 मा बस्दै आइरहेका तामाङलाई प्रत्येक महिना 50,000 डायलिसिसको लागि खर्च गर्नुपर्ने हुन्छ। भाइ बचाउने सपना बोकेर हिँडेकी दिदी आइती मायालाई उपचार खर्च जुटाउने पिरलो छ। भाइको रोग भन्दा पनि उपचारमा लाग्ने खर्च जुटाउन सकुला जस्तो छैन। भाइलाई बचाउन पाए हुन्थ्यो, तर केही गर्न सक्ने अवस्था नै नभएको सुनाइन्।
अहिले त्यस्तै भाँडो माझ्ने अलिअलि, बुढोले अलिअलि पठाइदिने, त्यही गरेर अब त पहिले त अलिअलि पुग्थ्यो, अहिले त 50-60 हजार चाहिन्छ महिनाको। के गर्नु, नसक्ने भयो।
नेपाली 50-60 हजार चाहिन्छ।
वैदेशिक रोजगारीको सिलसिलामा विदेश पुगेका उनका भिनाजु विदेश जाँदा लागेको ऋण समेत तिर्न नसकेको दिदीले सुनाइन्। बिहान बेलुकी हातमुख चोर्न समस्या हुने, हामी जस्ता गरिबलाई ठूलो रोग नलागिने हुने आँखा रसिलो बनाउँदै तामाङले भनिन्। आफ्नै आँखा अगाडि भाइ छटपटाएको देख्दा आफूलाई असह्य भएको छ। कसैले मृगौला दिएमा उनलाई बचाउनको लागि 8 देखि 10 लाख रुपियाँसम्म लाग्ने डाक्टरले बताउँदै आएका छन्। अस्पताल प्रशासनले भने जति रकम जुटाउन उनलाई मुस्किल छ। गाउँकै स्थानीय स्कुलमा कक्षा 10 मा पढेर कामको सिलसिलामा 4 वर्ष भारत काम गरेर घर फर्किए लगतै उनी आँगनमै ढलेका थिए। अस्पतालको बेडमा पुगेर बिउझिएका उनी आफूलाई अस्पतालमा के कारणले राखिएको हो भन्ने समेत हेक्का थिएन। डाक्टर र अभिभावकको कुरा सुनेर आफ्नो रोगको बारेमा थाहा पाएपछि उनी मूर्छित बनेका थिए। उनका सपनामाथि रोग पहाड बनेर तेर्सियो। जीवन मरणको दोसाँधमा उभिएका सुर्जेन नयाँ जीवन पाउने आशा बनाएर बसिरहेका छन्। उपचारको लागि देश तथा विदेशमा बसोबास गर्नुहुने सम्पूर्ण नेपालीहरूलाई सहयोगको हात अगाडि बढाइदिन हुन तामाङले अनुरोध गरेका छन्। यहाँहरूको सानो सहयोगले कसैको जीवन बच्न मद्दत पुग्दछ। देश तथा विदेशबाट सहयोग वा थप जानकारीको लागि pabilnews.com को कार्यालयमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। तपाई सहयोग गर्न चाहँदा चाहँदै सक्नु भएन, तर एक सेयर अवश्य गर्नुहोस् जसले सहयोग गर्न चाहने मनसम्म पुग्न सहायता मिल्नेछ।